म भन्छु यो सबै क्षेत्र राज्यले चाहिँ तपाईँको राज्यको दायराभित्र लिनुपर्छ र राज्यले सबै ती वृद्ध आमा बुवाहरूलाई उहाँहरूले एउटा संरक्षण गर्नुपर्छ। यो पनि हाम्रो जोरदार माग गर्न चाहन्छु। किनकि हामीले हेऱ्यौँ केही विज्ञहरूले के भन्छन् भन्दा आगामी दिनहरूमा हाम्रो देश कतै प्रौढहरूको बसोबास गर्ने देश त बन्दैन। यो चिन्ताको कुरा हो, हैन? अहिले पनि उत्पादन तपाईँले हेर्नुभयो भने प्रौढ र महिलाको मात्रै उत्पादन छ। त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने ती आमा बुवाहरूलाई पनि गर्नुपर्छ र असहाय र अशक्तहरू जो अहिले सडकमा बसेर बालेनले सडकमा व्यापार गर्नेलाई मात्रै लखेट्ने होइन कि तिम्रो कन्सेप्ट सही छ भने सडकमा बसेर जो 5 रुपियाँ मागेर असहायहरूले अपाङ्गहरूले 5 रुपियाँ 20 रुपियाँ मागेर जो आफ्नो जीविकोपार्जन गर्नुपर्ने छ, हाम्रो भनाइ के छ भने ती सबै सडकमा भएका नागरिकहरूलाई उचित खालको व्यवस्थापन गर्नुपर्छ र उनीहरूको स्वास्थ्य उपचार, उनीहरूको खानपानको व्यवस्था यो राज्यले गरोस् भन्ने हाम्रो चाहिँ यो जोरदार माग गर्न चाहन्छौँ। र हाम्रो चाहना छ कि एकचोटि नेपाललाई स्वाभिमान बनाउनु छ नि। अहिले एमसिसीका विरुद्ध हामी लडिरहेका छौँ। त्यति मात्रै होइन, अहिले हामी हेर्छौँ वीरगञ्जदेखि भारतीय साम्राज्यवादले हाम्रा थुप्रा क्षेत्र 72 क्षेत्रहरू झन्डै झन्डै तराईकादेखि लिएर महाकालीदेखि पूर्वसम्म 72 स्थानमा साम्राज्यवादीहरूले होइन हैकम चलाएर हाम्रा सीमाहरू अतिक्रमण गरेका छन्। त्यसका विरुद्ध पनि हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। त्यति मात्र होइन, एमसिसी राष्ट्रघाती एमसिसी सम्झौता जसरी दलालहरूले नेपालमा भित्राएका छन्, म भन्छु अमेरिकी साम्राज्यवादको कथित एमसिसी सम्झौता कार्यान्वयनका विरुद्ध नेपालमा त्यो कदापि लागू हुन सक्दैन। यदि त्यो लागू गर्ने कुचेष्टा गर्छन् भने युवा सङ्गठन नेपाल र आम युवाहरू बरु रगत बगाउन तयार छौँ। हामी त्यसलाई कार्यान्वयन कदापि दिने छैनौँ। त्यसका लागि विभिन्न खालका कार्यक्रमहरू पनि हामीले होइन तय गरेका छौँ र आगामी बैठकबाट हामीलाई अगाडि बढाउनेछौँ पनि भन्न चाहन्छु। र अन्तिममा हामी देशलाई एउटा नयाँ सन्देश दिन चाहन्छौँ र सबै भित्रका युवाहरू अहिले जति पनि हुनुहुन्छ, तपाईँ पत्रकार युवाहरू होइन, तपाईँ चाहिँ राजनीतिक क्षेत्रभित्रका युवाहरू, तपाईँ क्लबभित्रको युवाहरू, खेलकुद क्षेत्रभित्रका युवाहरू, सबै युवाहरूलाई यो देशमा यो असफल संसदीय व्यवस्थाको ठाउँमा नेपाली विशेषताको समाजवाद आउँदा हामीले कसरी हाम्रो देशलाई एउटा सुन्दर सभ्य र एउटा होइन उज्जवल भविष्य भएको देशलाई कसरी बनाउन सक्छौँ, यसमा हामीले बहसलाई खुला ओपन गरेका छौँ र आगामी दिनहरूमा सबै युवा सङ्गठनहरूसँग होइन बहस र छलफल गर्ने पनि यो प्रतिबद्धता राख्न चाहन्छौँ। र अन्तिममा आउनुहोस्, यो दलाल पुँजीवादी व्यवस्थालाई फालौँ र त्यसको ठाउँमा नेपाली विशेषताको समाजवाद स्थापना गरौँ। त्यो स्थापना गर्न सक्ने शक्ति भनेको युवा सङ्गठनहरू हुन्। सबै युवाहरू जुट्यौँ भने मलाई लाग्छ हाम्रो देशलाई सुन्दर बनाउन सक्छौँ। होइन, नेपालमै एउटा विश्वमै एउटा सभ्य र सुन्दर देश भएको हामी चिनाउन सक्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा क्रिकेट खेलाडीहरूले जो अस्ति भर्खरै होइन दिपेन्द्र सिंह ऐरीले जो 6 बलमा जो 6 छक्का गरेर एउटा विश्व कीर्तिमान गर्नुभएको छ, म उहाँलाई खास त हाम्रो क्रिकेट टिमलाई, राष्ट्रिय क्रिकेट टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, के अरे धन्यवाद दिन चाहन्छु र होइन दिपेन्द्र सिंह ऐरीलाई होइन बधाई दिन चाहन्छु। र अन्तिममा हाम्रो क्रिकेट रङ्गशालालाई जो चाप बढ्दो छ, यसलाई बेलैमा राज्यले हाम्रा क्रिकेट मैदानहरूलाई एउटा होइन सेवा सुविधा युक्त चाहिँ छिटोभन्दा छिटो होइन हाम्रा भौतिक पूर्वाधारका कामहरूलाई छिटोभन्दा छिटो निर्माण गर्न म अनुरोध गर्दै यो कार्यक्रमलाई अहिलेको यो भनाइबाट म बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल सलाम।